हरे कति दयालु कति दयालु भक्त पर भगवान साह्रै दयालु। कति दयालु कति दयालु भक्त पर भगवान साह्रै दयालु। हरि भक्त पर भगवान साह्रै दयालु। बोलिए श्री अजा एकादशी को जय, श्रीमन्नारायण भगवान को जय, भक्त र भगवान को जय, आजको आनन्दको जय। समादरणीय वन्दनीय भक्तजनहरू, भाद्र महिनाको कृष्ण पक्षको एकादशी जसलाई हामी अजा एकादशी भन्ने गर्दछौँ। यस वर्ष हामीलाई दुई दिन यो एकादशी प्राप्त भएको छ। पहिलो दिन स्मार्तानाम अजा एकादशी र दोस्रो दिन वैष्णवानाम अजा एकादशी भनेर प्राप्त भएको छ। विदेशका धेरै ठाउँहरूमा पहिलो दिनको हामी व्रत गरिराखेका छौँ र नेपाल भारत लगायतका देशहरूमा हामीले बसेर दोस्रो दिनको वैष्णवानाम एकादशी धेरै भक्त सज्जनहरूले गरिराख्नु भएको छ। त्यसै कारणले गर्दा अरू केही नसके पनि, व्रत बस्न सके पनि नसके पनि श्रद्धापूर्वक भगवानको यो दिव्य कथा हजुरहरूले दुवै दिन श्रवण गरेर अगाडि बढ्नुहोला। कथाले जीवनको व्यथा मेटाउँछ।
यस दिनको दिनमा व्रत गरेर, उपवास गरेर पूजा आराधना गर्नु, भगवानका कथाहरू सुन्नु असाध्यै ठुलो सौभाग्यको कुरा हो। तर चाहँदा चाहँदै पनि मैले सधैँ भन्ने गर्छु, हामीले सकेनौँ, पूजा गर्न सकेनौँ, आराधना गर्न सकेनौँ भने पनि यस दिनको दिनमा प्रेमपूर्वक भगवानको कथा मात्र पनि यदि सुन्दछौँ भने भगवानको कथाको महिमा के छ भने तव कथामृतम तप्त जीवनम। यो एकदम दुखी, एकदम कष्टमय जिन्दगी जो छ, यदि भगवानको कथा सुन्छ भने त्यसबाट छुटकारा पाइन्छ। कथाले जीवनको व्यथा मेटाइदिन्छ। त्यस कारणले गर्दा भगवानको कथाको ठूलो महिमा शास्त्रमा गाइएको छ। अझै महात्म्यमा यहाँ के भनिएको छ भने अश्वमेध फलम लभेत भनेको छ। अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुने गर्दछ। रामचन्द्र भगवानले आफ्नो जीवनकालमा अश्वमेध यज्ञ गर्नुभएको थियो, तर प्रभुलाई पनि हम्मे हम्मे प्रतीत भएको थियो अश्वमेध यज्ञ गर्न। तर कलियुगमा मानवले गर्न सक्दैनन् भनेर एकादशीको रूपमा, यो अजा एकादशीको रूपमा अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुने भगवानले हामीलाई अत्यन्त सरलतम मार्ग प्रदान गरिदिनु भएको छ। त्यसै कारणले गर्दा हामी आज प्रेमपूर्वक जति सकिन्छ भगवानको सेवा पूजा आराधनामा जोड्यौँ र कथालाई प्रेमपूर्वक हामी श्रवण गरौँ। आउनुहोस्, प्रारम्भमा हामी दुई हात जोडेर जहाँ छौँ, जस्तो अवस्थामा छौँ, परमात्मालाई स्मरण गर्दै मङ्गलाचरण गर्छौँ। त्यसपछि कथामा प्रवेश गर्नेछौँ। ॐ गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वंशी विभूषितकरान् नवनीरदावान् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वती देव्यै नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूलाई उनै सुतजी महाराजले एकादशीका विविध महात्म्यहरू श्रवण गराउँदै आइराख्नु भएको छ भने उनै प्रभु परमात्मा भगवान जो अकारण दयालु हुनुहुन्छ श्री कृष्णले महाराज युधिष्ठिरका समक्षमा सधैँ झैँ आज पनि भाद्र महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य भगवानले आज्ञा गरिबक्सनु भएको छ। यस सम्बन्धमा युधिष्ठिर महाराजले भगवान श्री कृष्णका समीपमा गएर प्रार्थना गर्दै पुकार गर्दै भगवानसँग भन्न थाल्नुभयो, भाद्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् यददिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। अर्थात् हे जनार्दन, भाद्रपदको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन् यो सुन्न चाहन्छु, हजुरले मलाई आज्ञा गर्नुहोस् भगवान भनिसकेपछि प्रभु परमात्मा भगवान जो सर्वज्ञ हुनुहुन्छ, जसले सबै कुरा जान्नुहुन्छ, मन्द मुस्काउँदै मेरो हरिले आज्ञा गर्दै भन्नुहुन्छ, हे राजन, शृणुष्वैकामना राजन कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्यात सर्वपाप प्रणाशिनी। अर्थात् के भन्नुहुन्छ भन्दा भगवान, हे राजन एकाग्र चित्तले सुन, किनकि हामीले कथा एक मन नलगाइकन सुन्यौँ भने अर्थको अनर्थ पनि लाग्न सक्छ। त्यही भएर भगवानले के भन्नुभएको छ, सर्वप्रथम ध्यान दिएर श्रवण गर, म तिमीलाई विस्तारपूर्वक भन्दछु। सबै पापहरूलाई नाश गर्ने भएकी एकादशी अजा नामले प्रसिद्ध भएकी छिन्। अजा नाम नीति विख्याता। भगवान भन्नुहुन्छ, जुन मनुष्यले ऋषिकेश भगवानको पूजा गरेर यिनको व्रत गर्दछ त्यसको पाप यस व्रतको कथा सुन्नाले मात्र पनि नाश हुने गर्दछ। भगवान ऋषिकेश भनेका भगवान नारायण हुनुहुन्छ। उनै नारायण भगवानको आराधना गर्नु पर्यो। पूजयित्वा ऋषिकेशं व्रतं तस्य करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। कथा मात्र सुने पनि सबै पाप नाश हुन्छन्। पापले नै दुःख हुन्छ। अहिले रोपेको पछि फल्छ, भर्खरै गरेर भर्खरै प्रतिफल मिल्दैन। त्यसै गरी आज बिरुवा लाएर भोलि आँप फल्दैन। त्यस्तै गरी आजै गरेको पाप, आजै गरेको धर्म भोलि नै फलित हुँदैन, तर कालान्तरमा गएर अवश्यमेव त्यसको भोग भोग्नै पर्दछ। त्यसै कारणले गर्दा व्रत उपासना आदिका माध्यमबाट हामीले सदैव ती पापहरूलाई नाश गर्नुपर्दछ र पुण्य रूपी धनलाई आर्जन गरिराख्नु पर्दछ। हे राजन, दुवै लोकमा हित गर्ने यी भन्दा बढेर अरू कुनै साधन छैन, कुनै व्रत छैन। म यो सत्य भनिरहेको छु, यसलाई ध्यान दिएर कुनै प्रकारको शङ्का नमानिकन हजुरले यसलाई ग्रहण गरिराख्सिएला। हे युधिष्ठिर महाराज, यस सम्बन्धमा म हजुरलाई पुराणमा रहेको एउटा दिव्य प्रसङ्ग श्रवण गराउँदछु। परापूर्व कालमा सूर्य वंशमा गएर हरिश्चन्द्र नाम गरेका राजा हुनुभयो। जुन राजा चक्रवर्ती हुनुहुन्थ्यो, सदैव सत्य धर्मलाई पालन गर्नुहुन्थ्यो। आफ्नो वचन, आफ्नो प्राणै गए पनि आफ्नो कसमलाई, आफ्नो वचनलाई कहिले तोड्नु हुँदैन थियो। यस्ता महाराज सत्यवादी हरिश्चन्द्र हुनुहुन्थ्यो। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा चक्रवर्ती सत्यसन्धः समस्ताया भुविः पतिः। चक्रवर्ती भनेको चक्रका भाँति जसको सर्वत्र शासन चल्दछ भनेको पूर्वमा पनि उनैको शासन छ, पश्चिम दिशामा पनि उनैको शासन छ, दक्षिण दिशामा पनि उनैको शासन छ, उत्तर दिशामा पनि उनैको शासन छ र चार दिशा आठ उपदिशा गरेर जसको सर्वत्र शासन चल्दछ, यस्ता पृथ्वीपति महाराज हरिश्चन्द्र हुनुहुन्थ्यो। उहाँ कुनै कर्मका वशमा भएर हामीले विस्तृत रूपमा बुझ्दाखेरि उहाँले विश्वामित्रलाई समस्त राज्य दानमा दिनुभएको थियो। विश्वामित्रले झुक्काएर सारा राज्य दानमा लिनुभएको थियो। त्यही कर्मका वशमा भएर आफ्ना राज्यबाट भ्रष्ट भएर यतिसम्म उनले दुःख पाए कि यसलाई तिर्नका लागि, आफ्नो वचनलाई पूरा गर्नका लागि देवी भागवतमा हामीले कथा सुनेका छौँ। आफ्नी स्त्री, पुत्र तथा आफूलाई समेत राजाले बेच्नु परेको थियो। विक्रयी वनिताम पुत्रम सचकारात्म विक्रयम भनेको छ। यसरी आफूलाई पनि बेच्नु परेको थियो। हे राजेन्द्र, ती पुण्यात्मा राजा चाण्डालको दास भएर पनि सत्यलाई छोड्दैनन्। मैले तिर्न सकिन, म दिन्न भनेर राजाले भनेनन्। बरु प्राणै गए पनि आफ्नो क्षत्रिय धर्मलाई पालन गरिराखे, भिख मागेनन्, कर्म गरे। चाण्डाल अर्थात् मसान घाटमा मरेका मानिसको कपडाहरू उठाउने, गरगहना बटुल्ने, तिनीहरूलाई दाउराको व्यवस्था गरिदिने, यस्ता कर्महरू गर्न तयार भए, तर सत्यबाट डगेनन्। यस्ता हरिश्चन्द्र महाराजको जब हामीले प्रसङ्ग सुन्छौँ, जसैको पनि, जो कसैको पनि हृदय पग्लिएर आउँछ, आँखाबाट आँसु झरेर आउँछ। यस्ता हरिश्चन्द्र महाराज हुनुभएको थियो, हुनुहुन्थ्यो। त्यही भएर हरिश्चन्द्र जस्तो सत्यवादी हुनुपर्छ भनेर पनि लोकमा उदाहरण दिने प्रचलन यही कथा प्रसङ्गबाट संसारमा चलेको हो। ती श्रेष्ठ राजा सोमका समान आफ्ना सत्यदेखि विचलित भएनन्। त्यसै प्रकार ती राजाले धेरै वर्ष चाण्डालको सेवक भएर मसान घाटमा व्यतीत गर्नुपर्यो। एवं गतस्य नृपतेर बहवो वत्सरागतः। तब राजा अत्यन्त दुखित भएर, चिन्तित भएर, म के गरौँ, कसो गरौँ, कता जाउँ, जसले गर्दा मलाई आफ्नो वचन, आफ्नो सत्य पनि पुरा होस् र मलाई यो दुःखबाट पनि मोक्ष प्राप्ति होस्, यो दुःखबाट छुटकारा प्राप्ति होस् भन्ने इच्छा भयो। हेर्नुहोस् त, त्यत्रो सर्वत्र पृथ्वीभरि जसको शासन चल्दथ्यो त्यस्तो राजा आज चाण्डालको दास हुनुपर्दा उनको मनमा कस्तो बिते होला। इति चिन्तयतस्तस्य मग्नस्य वृजिनार्णवे आज गामः मुनि कश्चित् ज्ञात्वा राजानमातुरम्। यस प्रकार पापका समूहमा डुबेका राजा चिन्ता गर्न लागे। त्यसै समय राजालाई आतुर अर्थात् चिन्तित जानेर त्यहाँ एकजना मुनि आइपुग्नुभयो। एकजना मुनि आउनुभयो जसको दिव्य स्वरूप थियो, अत्यन्त दिव्य तेजले सम्पन्न हुनुभएका, मानव ब्रह्मा नै आज उपकार गर्नका लागि यहाँ आउनु भएको छ जस्तो उहाँलाई अनुभव भएको थियो। परोपकारणार्थाय निर्मितो ब्राह्मणाद्विजः। यस लोकमा सात्विक तथा कर्मनिष्ठ ब्राह्मणहरू भनेका ब्रह्माजीले जगतका प्राणीहरूको हित गर्नका लागि ब्राह्मणको निर्माण गर्नुभएको हो। सतम दृष्ट्वा द्विजवरम नमाम नृपसत्तमः। आज मसान घाटमा यस्ता सात्विक ब्राह्मण आएको देखेर हरिश्चन्द्र राजा अचम्म पर्नुभयो र श्रद्धाले गएर उहाँलाई नमस्कार गर्नुभयो, प्रणाम गर्नुभयो र दुवै हात जोडेर उहाँका चरणमा परेर प्रार्थना गर्नुभयो, हे मुनिवर, हजुर को भइबक्सन्छ भन्दा मुनिले भन्नुभयो, म गौतम नाम गरेको ऋषि हुँ। भनिसकेपछि ओहो मेरो अहोभाग्य, आज गौतम ऋषि पाल्नु भएछ भनेर उहाँको चरण पक्रिनुभयो र आँखाबाट आँसु गिराएर, धन्य आज म जस्तो पतित भएको, म जस्तो दुखियारीलाई भेट्न आज हजुर आइबक्सनुभयो भनेर अत्यन्त राजाले कृतज्ञता मुनिका समक्षमा गर्न थाले र आजसम्म उनीसँग भएको सारा घटनाक्रम गौतम ऋषिलाई श्रवण गराउँदा भए। राजाका कुरा सुनेर मुनि आश्चर्यचकित हुनुभयो। श्रुत्वा नृपतिर्वाक्यानि गौतमो विस्मयान्वितः। विस्मयान्वित भनेको अचम्मित हुनुभयो र भन्न थाल्नुभयो, उपदेशम नृपतये व्रतस्यस्य मुनिर्ददौ। त्यसपछि राजालाई केही उपाय बताइदिन्छु भन्ने विचार गरेर व्रतको उपदेश गर्छु भनेर आज्ञा गर्न थाल्नुभयो। हे राजन, यस संसारमा जीवलाई भगवानकै इच्छाले पूर्वजन्ममा गरेका कर्महरूको फलस्वरूप हामीलाई सुख दुःख हुने गर्दछ। त्यसै कारणले गर्दा यस जन्ममा गरेका दान धर्म पुण्य आदि कर्महरूले हामीले प्रारब्धलाई अर्थात् पूर्वजन्ममा भएका शुभाशुभ कर्महरूलाई बदल्न सकिन्छ, धर्म गरेर पूर्वजन्मको पाप मेटाउन सकिन्छ। त्यसै कारणले गर्दा अत्यन्त ठुलो साधन हजुर भाग्यमानी हुनुहुँदैछ र तब भाग्यवशादेश सप्तमेन्नी समागतः। अबको सातौं दिनका दिनमा भाद्र महिनाको कृष्ण पक्षको अत्यन्त पुण्यलाई प्रदान गर्नेवाली अजा नाम गरेकी एकादशी आइरहेकी छन्। एकादशी समायाता आजा नाम्न्यति पुण्यदा। त्यसै कारणले गर्दा त्यस व्रतलाई हजुरले आफ्नो स्थानबाट जसरी गर्न सकिन्छ, जे जति सम्भव हुन्छ त्यसै गरी हजुरले यस व्रतलाई गरिबक्सनुहोस्। यदि यसलाई गर्नुहुन्छ भने हजुरलाई सर्वस्व प्राप्ति हुनेछ, हजुरका समस्त दुःखहरू नाश हुनेछन्। यसका समयमा हजुरले रातिको समयमा जागरण गर्नुहोला, यो कुरालाई चाहिँ नभुल्नुहोला। उपवास परो भूत्वा रात्रौ जागरणम कुरु, राति जागरण गर्नु। यस प्रकारले व्रत गर्नुभयो भने मैले भने झैँ हजुरलाई दुःखबाट मोक्ष प्राप्ति हुनेछ, दुःखबाट छुटकारा पाउनुहुनेछ। हे राजन, म आज यहाँ आउनु अकारण होइन, मलाई भगवानको प्रेरणा भयो र भगवानको प्रेरणा हुनुमा पनि तिमी सत्यबाट नडग्नु, तिम्रो पुण्यकै प्रभावले गर्दा म यहाँ आएको हुँ। तव पुण्य प्रभावेण चागतोहम नृपोत्तम। त्यसै कारणले गर्दा यसै गरे है भनेर मुनि त्यहाँबाट अन्तर्धान हुनुभयो। इत्येवं कथयित्वा तु मुनिरन्तरधीयत, अन्तर्धान हुनुभयो, गायब हुनुभयो। र मुनिको वचन सुनेर ती महाराज हरिश्चन्द्रले पापको अन्त्य गर्नका लागि भनेर अत्यन्त पावन यसै दिनका दिनमा अर्थात् भाद्र महिनाको कृष्ण पक्षको एकादशीका दिनमा व्रत गर्नुभयो, उपासना गर्नुभयो र त्यही व्रतका प्रभावले गर्दा अझै उहाँले कति भोग्नु पर्ने थियो होला कष्ट, अझै कति वर्ष बाँकी थियो होला त्यो भोग्नु पर्ने, ती सबै भोग्नु पर्ने पापहरूबाट उहाँले मोक्ष प्राप्ति गर्नुभयो। यदुःखं बहुभिर्वर्षैर् भोक्तव्यं तत्क्षयो भवे, अब भोग्न पर्ने सारा दुःख जति नष्ट भयो। त्यही भएर हरिश्चन्द्रका भाँति मैले अगाडि जानकारीमा पनि बताएको थिएँ कि हाम्रो जीवनमा कुनै पनि कारणले गर्दा हामी दुःखमा छौँ, ऋणमा छौँ, कष्टमा छौँ, आपत्तिमा छौँ भने आजको दिनमा अझ एकादशीको व्रत बसेर हामी यदि भगवानसँग प्रार्थना गर्छौँ भने हामीलाई त्यो दुःख कष्ट त्यो चाहिँ अप्ठ्यारोबाट भगवानले पार लगाउनुहुन्छ। यो अजा एकादशीको यो महिमा पनि हरिश्चन्द्रको प्रसङ्गबाट हामीले बुझ्न सक्दछौँ। यहाँ भन्नुहुन्छ भगवान श्रीकृष्ण, यस व्रतका प्रभावले ती राजाले आफ्नै स्त्रीलाई प्राप्त गरे, जुन श्रीमती बेचिएकी थिइन् तिनलाई पनि प्राप्त गरे तथा उनको पुत्र पनि साँपले टोकेर, हामीले कथा सुनेका थियौँ, जङ्गलमा साँपले टोकेर मृत भएका थिए, ती पनि जीवित हुँदा भए। आकाशमा देवताहरू नगडा आदि बजाएर पुष्पवृष्टि गर्न थाले, किनकि राजा हरिश्चन्द्र सत्यमा रहनुभयो, भगवानको शरण ग्रहण गर्नुभयो र अजा एकादशीको प्रभाव तथा आफ्नो सत्य धर्मका प्रभावले गर्दाखेरि राजालाई आज यस किसिमको शुभ सौभाग्य प्राप्ति भयो। त्यसै कारणले गर्दा दुःख पर्यो भनेर नआत्तिनु, कष्ट भयो भनेर आफ्नो भक्ति भावनालाई, आफ्नो कर्मलाई नछाड्नु। यसै गरी लागेमा यहाँ आज राजालाई के हुँदैछ त भन्दा आकाशबाट पुष्पवृष्टि भयो, सारा देवताहरूले धन्य धन्य भने, ब्रह्मादि तथा धर्मराज स्वयं यमराज पनि आएर उनलाई दिव्य स्वागत र प्रशंसा गर्नुभयो र विश्वामित्र पनि आएर तिमी धन्य रहेछौ राजन भनेर सारा राज्य स्वेच्छाले फिर्ता गरिदिनु भयो र अकण्टक राज्य प्रदान गरिदिनु भयो। एकादश्यः प्रभावेण प्राप्तम राज्यम अकण्टकम, कसैले दुःख नदिने त्यस्तो परम राज्यलाई राजाले प्राप्ति गर्नुभयो र एकादशीका प्रभावले गर्दै यस संसारमा उहाँले धेरै कालसम्म भोग भोगिसकेपछि रोहितलाई लगेर राज्य गद्दीमा राज्याभिषेक गरेर हरिश्चन्द्र महाराज आज स्वर्गमा देवताहरूले बाजा बजाउँदै पुष्पवृष्टि गर्दै प्रस्थान गर्नुभयो। त्यही भएर त हामीले भजन पनि गाउँछौँ, हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा, हरिश्चन्द्र महाराज आज स्वर्ग गए बजेका छन् बाजा। बोले हरिश्चन्द्र महाराजको जय। हे युधिष्ठिर महाराज, यस प्रकारको यो व्रतका प्रभावले, राजाका सत्यका प्रभावले राजालाई स्वर्गको प्राप्ति भयो। यसै प्रकारले जुन द्विजोत्तमले, जुन भक्तले यस व्रतलाई गर्दछन् ती सम्पूर्ण पापहरूबाट मुक्त भएर सर्व पाप विनिर्मुक्त त्रिविधम यान्ति ते ध्रुवम, निश्चित रूपमा तिनीहरूले स्वर्गको प्राप्ति गर्दछन्। र यो कथा जसले पढेर सुनाउँछ, जसले यो कथा सुन्छ, जसले यो कथा पाठ गर्दछ, पठनात् श्रवणात् राजन अश्वमेध फलम लभे, तिनीहरूलाई अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्ति हुन्छ भनेर भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई ब्रह्मवैवर्त पुराणमा भाद्र महिनाको कृष्ण पक्षको यो अजा एकादशीको महात्म्य भगवानले आज्ञा गर्नुभएको छ भने यो भगवानको दास धर्मराज अर्यालले पनि युट्युबका माध्यमबाट हजुरहरूका कर्णपटमा पुर्याउने शुभ सौभाग्य प्राप्ति गरेको छ। बोलिए अजा एकादशीको जय, श्री कृष्णचन्द्र भगवानको जय, लक्ष्मी नारायण भगवानको जय, हरिश्चन्द्र महाराजको जय, समस्त श्रोतागणहरूको जय, कथा नसुन्ने भक्तहरूको पनि जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय। ओम जय जय श्री राधे श्री हरये नमः। सबैमाथि भगवान नारायणको कृपा होस्, सबैका जीवनका दुःख कष्टहरू हटेर भगवानमा भक्ति प्रेम वैराग्य बढेर जाओस्, यही कामना गर्दै जय जय श्री राधे, जय जय श्री हरि।